अब मेयर साहबले जहाँ त्यहाँको समस्यालाई के भने यो त्यहाँको बजेटकै कुरा आयो, त्यहाँको के अरे ढलको कुरा आयो, त्यो ढललाई चाहिँ समाधान गर्ने भनेर मैले विष्णुचोक टोल विकास समितिले मलाई निवेदन दिएको हुँदाखेरि मैले नगरकोट टोल विकास समितिलाई पनि परिपत्र गरेका थिएँ। उपस्थिति भई त्यो चाहिँ जुन कुरो विवादित ठाउँलाई।
ल आज पनि मासु पाक्दैछ धमाधम। हाम्रो दिदी आज लागिराख्नु भएको छ। के छ दिदी आज कुन तयारी यस्तै रहेछ होइन?
हजुर, कुखुराको मासु,
मासु कुखुराको।
दाल भात, आलु मस्यौरा।
हजुर। ल ल यसरी आज श्रमदानको लागि, श्रमदाताहरूको लागि चाहिँ यसरी पाक्दै गरेको अवस्था छ। यस्तो छ व्यवस्था।
ब्रिफिङ।
हजुर।
आजको ब्रिफिङ सबैभन्दा पहिला चाहिँ हाम्रा दाताहरूलाई म सेवा अनि नमस्ते भन्न चाहन्छु। र उहाँहरू हुनुहुन्छ आजको हाम्रो दाता मनकारी दाजु बलिप्रसाद राईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँसँग चाहिँ मेरो हिजो मात्रै बोलीचाली भएको फेसबुकमा, लु त्यहाँको श्रमदाताको लागि चाहिँ म 20,000 पठाइदिन्छु बहिनी भन्नुभएको थियो। 20,000 पठाइदिइहाल्नु भयो। अनि मेरो भेना हिजो यहाँ घुम्दै घुम्दै आउनुभएको थियो, 5,000 दिनुभयो। अनि सन्तोष लिम्बू धरान 10 धर्मपथको उहाँले 3,000 दिनुभएको थियो। ल 25, अब 25,000, 26, 27, 28,000 भयो। त्यसपछि हिजोकै हाम्रो चामलहरू किन्नु परेन। त्यही 3जना दाताहरूबाट चाहिँ कि आज हामीले चाहिँ बिहानको हाम्रो पहिलाकै चिउराहरू वाइवाईहरू भएको कारणले गर्दाखेरि चाहिँ 3जनाको आज 28,000मै हामीले आजको श्रमदाताहरूलाई चाहिँ खाजा चाहिँ बिहानैको हाम्रो धरान 11 सिंहदेवी रोडको भीमबहादुर गुरुङ मामाले चाहिँ 10 कार्टुन पानी, दुई कार्टुन 2.5 लिटरवाले कोक, चिउरा, भुजा, प्लेट, ग्लास ल्याइदिनु भयो। उहाँलाई पनि सबैजनालाई धेरै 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 धन्यवाद दिन चाहन्छु।
र आज के के बन्दैछ?
धन्यवाद उहाँलाई। आज हाम्रो तपाईँले मैले बोल्नुभन्दा पनि त्यहाँ जानु होला, आलु र न्युट्रल यस्तो मिठो पकाएको छ हाम्रो सम्झनाले। हाम्रो पुनम कला मासुको एकदम रानी है, कुखुराको मासु। अनि हाम्रो भात पकाउने अनिता राई। अनि अघि नै दाल पाकिसकेको छ। अब यहाँनिर हाम्रो चटनीको लागि यहाँनिर काँक्राहरू काटिँदैछ। यस्तै भेराइटीहरू हाम्रो सानो सानो बिहे भोजभन्दा कम छैन।
छैन भन्ने देखियो यसरी। र यहाँ मासु पाक्दै गरेको, यहाँ भात पाक्दै गरेको, र यहाँ चाहिँ आलु।
लाउरे भाइ, लाउरे बाबुहरू धेरै छ आज पढ्ने। कुन ट्रेनिङ सेन्टरको बाबुहरू?
नेतृत्वकर्ता हाम्रो लिडरसिप हाम्रो हर्क साम्पाङले देखाएको बाटोमा चाहिँ सबै नेपाली आउनुपर्छ। यसको नभए देशको एउटा विकास र निकास चाहने देशभक्ति जनता, नेपाली जनताले चाहिँ अब हर्क पथलाई औँलाउनै पर्छ।
तर र पनि यति हुँदा हुँदै पनि यो जुन श्रमदानको चाहिँ कता कता आलोचना गरिराखेको हामीले पाएका छौँ, के भन्नुहुन्छ तपाईँ?
अब त्यो त सबैले बुझिसके, श्रमदानको आलोचना गर्ने मान्छे चाहिँ विकास विरोधी हो भन्न सकिन्छ खुलेर।
हो।
विकास विरोधी हो, विकास नचाहने मान्छे हो। अब हिजोको जनता रहेन क्या, अब नेपाली जनता चाहिँ अब जागी पनि सक्यो होइन, सचेत भइसक्यो। चारजना होला, त्यसले केही फरक पार्दैन होइन, तर सम्पूर्ण आम नेपालीहरू चाहिँ सचेत भइसक्यो। अब हिजोको जनता छैनन्, अबको जनता सचेत भएर अब यो श्रमदान के हो, एउटा विश्वले हामीलाई त औँलाएको छ नि त धरानवासीलाई होइन, एउटा धरान त अब विश्वमै चिनिएको छ नि त। अब सबैले बुझिसक्यो, सबैले चिनिसक्यो, सबैले जानिसक्यो। अब यो श्रमबाट नै हो देश बन्ने। अब यस्तो नि त, अब जस्तो यो जुन हामी यो स्वस्तिका चोक धरान 10 होइन, नारायण पथमा छौँ, यो चाहिँ एउटा ठेकाबाट चाहिँ 1 करोड 40 लाखको अरे होइन, सुन्नमा आएको है, कहाँसम्म सत्य हो होइन, अब त्यो अब गलत पनि हुनसक्छ, मैले सुनेको कुरा होइन, म गलत हुन सक्छु। तर 1 करोड 40 लाखमा ठेक्का लगाएर बनाउने योजना चाहिँ हामीले एउटा श्रमबाट बिना लगानी होइन, बिना ठेक्का त हाम्रो त यहाँ त श्रममा त केही पैसा कसैलाई दिनु पर्दैन नि त, यो त हाम्रो स्वतःस्फूर्त आएको एउटा दान गरेको हो श्रमको। अनि यसरी बनिन्छ भने चाहिँ हामीले चाहिँ किन ठेक्का पट्टा लगाउने क्या?
अब ठेक्कापट्टा लाउने त एउटा भवितव्य छ, एउटा भूगोल, अब धरानको भूगोल एउटा जोखिमपूर्ण पनि छ होइन। बाढी पहिरोले पोहोर पनि श्रम संस्कृति पार्कमा ठुलै क्षति गरेको थियो, तर हामीले श्रमदानबाट सबै गऱ्यौँ नि त। त्यो भोलि भवितव्यका दिनलाई यस्ता बजेटहरू चाहिँ राखौँ न होइन, त्यो हो कि कुरा चाहिँ खास हामी श्रमदाताको अनुरोधै त्यही हो क्या, अब सक्नेसम्म हुनेसम्म चाहिँ हामी गर्छौँ।
कसरी भनेदेखि तपाईँ चाहिँ दर्रो कसरी भनेदेखि तपाईँ चाहिँ यो तपाईँ चाहिँ पहिला सोलिङ भयो, त्यसपछि गएर पिसी ढलान भयो, त्यहाँदेखि तपाईँ चाहिँ यो रड बसेर तपाईँ चाहिँ डबल ढलान हुन्छ। भनेपछि एकचुलमा तपाईँ चाहिँ प्रक्रिया पुऱ्याएर गर्नुपर्ने चाहिँ यो हो। भनेपछि श्रमबाट कति दर्रो चाहिँ काम हुँदो रहेछ भन्ने कुरो चाहिँ हजुरहरू जस्तो चौथाउदारहरूले पनि तपाईँ चाहिँ यो धेरै ठाउँमा प्रचार प्रसार भएर गरिदिएर अनि तपाईँको अरू ठाउँमा पनि तपाईँ चाहिँ त्यो कुनै बेला तपाईँहरूले देख्नु भने त्यसलाई पनि अलिकति अरू ठाउँमा चाहिँ यसरी हुन्छ भन्ने चाहिँ तपाईँहरूले एउटा भनौँ न दुईवटा काम श्रम र तपाईँ चाहिँ ठेकाको अलिकति तपाईँ चाहिँ त्यो चाहिँ देखाइदिनु पर्ने हुन्छ। त्यति चाहिँ भन्न चाहेँ म।
जस्तो दिल्ली निर्माण पथमा पनि तपाईँले बनाउनु भएको छ, यही हिसाबले बनाउनु भएको
हजुर हजुर, दिल्ली निर्माण पथमा श्रमबाट यही यसरी नै भएको, हजुर यो सेम यसरी नै हो।
यसरी पनि मेरो टोलमा भइराखेको छ, तल सोलिङ छ, त्यस पछाडि रड बिछाइएको ढलान भएको
त्यसपछि रड लाग्यो, रड लागेपछि ढलान भयो नि त। त्यो चाहिँ तपाईँ चाहिँ के हुन्छ भनेदेखि तपाईँको सिमेन्ट, बालुवा, रड होइन, अनि लेबर, मिस्त्री चार्ज चाहिँ तपाईँ चाहिँ सबै कम लाग्ने बच्छ त्यहाँ।
कम लाग्छ।
कमसेकम नि तपाईँको यतिमै पनि तपाईँ चाहिँ यहाँदेखि यतिमा पनि तपाईँ चाहिँ 1.5 लाख जस्तो चाहिँ फरक पर्दछ। सिमेन्टै तपाईँ कम्ती लाग्यो, बालुवा लागेन होइन, गिटी लागेन, लेबर लागेन होइन। अब तपाईँ चाहिँ यो त यसरी हो नि त, एकचोटमा प्रक्रिया चाहिँ यो रहेछ। तपाईँ चाहिँ हाम्रो यहीँ हुनुहुन्छ प्राविधिक हाम्रो दिपेश, उहाँले अब तपाईँ चाहिँ नाम ज्ञान देखाएर आउनुहुन्छ नि। एकचोटमा चाहिँ यसरी नै हो होइन। अरू ठाउँमा मैले सोद्धाखेरि एकचोटिमा प्रक्रिया चाहिँ यो भने मैले पनि पहिलोचोटि गरेको नि त, अब उदाहरणको लागि गरेको, तर एकचोटिमा दर्रो चाहिँ यो हो र यसरी हुन्छ। श्रमदानको काम चाहिँ यति दह्रो यसरी हुन्छ, सबैले बुझिदिनु होला। जसले तपाईँ श्रमबाट चाहिँ अब नगरी हुँदैन भन्ने गर्ने जो पनि हुन्छ
विशेष वडा अध्यक्षज्यूलाई
कोही कोही होला हाम्रो जनप्रतिनिधि, जनप्रतिनिधि
विवेकजीलाई चाहिँ विशेष गरी यो विवेकजीले हेर्नु होला, भोलि हामीले बनाएको कति खप्छ, श्रमदानबाट बनेको कति खप्छ र उहाँको प्राविधिकले बनाएको कति खप्छ भन्ने कुरो चाहिँ
अब बिचरा होइन। अनि तर म यसो भन्न चाहन्छु, दाजुले बोल्दा पनि म के भन्न चाहन्छु भनेदेखि सबैले गाली नगर्नु होला। उहाँको भनौँ न दिमागले त्यति नै भ्याएको होइन, दिमाग जति छ त्यति बोल्नुपर्ने हुन्छ। उहाँको दिमाग त्यति भ्याएकोले गर्दाखेरि उहाँलाई पनि गाली नगर्नु। उहाँको पनि के अरे नानीहरू बढिसकेको होला होइन, किनभने नानीहरूलाई पनि अलिकति फाल्टो अर्को असर नपरोस् होइन, उहाँलाई पनि गाली नगरिदिनु। स्याबास, तपाईँको दिमागले राम्रो काम गरेको छ, त्यति चाहिँ भनिदिनु होला, गाली नगर्नु कसैले पनि होइन।
उहाँले थुप्रै कुरा भन्नुहुन्छ। तिनीहरूको मेयर, तपाईँहरूको मेयर, तपाईँहरूले गर्नुहोस्, तपाईँहरूको हरप्रसाद अहिले समग्र धरानको मेयर हो, धरान उपमहानगरपालिकाको मेयर हो। त्यस कारणले गर्दाखेरि एउटा चाहिँ अब अध्यक्षज्यूले चाहिँ त्यो भन्नु मिल्छ मिल्दैन, उहाँ आफैलाई फिलिङ गर्नु सोच्नु। तपाईँको चाहिँ तपाईँको वडा अध्यक्ष मेरो वडा अध्यक्ष भन्नको लागि उहाँले नै सुहाउँछ सुहाउँदैन उहाँ आफै मूल्याङ्कन गर्नुपर्छ। उहाँ पनि हामीले नै चुनेर गएको इलेक्टेड जनप्रतिनिधि हुनुहुन्छ। त्यस कारणले उहाँले त्यो कुरा कति भन्नुपर्ने नभन्नुपर्ने कुरा अलिकति वडा अध्यक्षसम्म भएको व्यक्तिले अलिकति बुझेरै बोल्नुपर्छ जस्तो लाग्छ।
नै भएकोले गर्दा उहाँलाई आज जन्मदिनको उपलक्ष्यमा चाहिँ हामीले योभन्दा राम्रो गिफ्ट अरू थोक दिन सक्दैनौँ होला भन्ने हिसाबले चाहिँ मैले यो आयोजना थोरै, अब धेरै त अब यो श्रमदानलाई यो त केही नै होइन है, तैपनि अलिकति कन्ट्रिब्युसन हाम्रो तर्फबाट पनि होस् भनेर चाहिँ मैले यो आयोजना गरेको हो। आशा छ यसले केही हदसम्म राहत महसुस गर्नुहुनेछ श्रमदाताहरू।
ल एकचोटि श्रमदाताहरूको उहाँलाई ह्याप्पी बर्थडे भनौँ न होइन।
उहाँको नाम के भयो भन्नुभयो सरको?
हाम्रो प्रमुख कार्यकारी अधिकृतज्यूको नाम चाहिँ रामबहादुर यादव।
ल, प्रमुख कार्यकारी प्रमुख रामबहादुर यादवजीलाई सम्पूर्ण मेयर साहब लगाएर हाम्रो सम्पूर्ण लाखौँ लाख श्रमदाताबाट ह्याप्पी बर्थडे भन्न चाहन्छु। ल, thank you.
दर्शकवृन्द, यो काम गर्दा गर्दै उहाँले भन्नुभएको छ
पन्जा होइन कति पर्दो रहेछ?
36 थान, 36 फिट।
हो
त्यो म्याम, मेरो आवाज के गएर पर्छ ल, मेरो आवाज।
ल, यहाँ खाना बन्दै गरेको अवस्था।
हुन्छ।
अब
नमस्कार, के सिलसिलामा आइपुग्नु भयो आज श्रमदानमा?
नमस्कार।
त जुट्ने मान्छे नै हुनुहुन्थ्यो तपाईँ।
अब श्रमदानमा श्रमदान गरिराखेको ठाउँमा किन आएँ भन्दाखेरि मलाई पनि श्रमदानको भन्दा पनि यो बिहानै नगर मेरो पनि मङ्गलबारेमा त्यो कलभट बनाउँदाखेरि पुरानो कलभटको चाहिँ के अरे होम पाइपहरू छ, त्यो निकालेको निकै दिन भयो। त्यसलाई व्यवस्थापन गर्नको लागिलाई अब चाहिँ के अरे ट्र्याक्टरहरूले पनि नहुने भयो, अनि जेसिबीको अलिक ठुलो बकेट भन्ने पर्छ, यो नयाँमा छ है भन्ने कुरो हाम्रो प्रहरी इन्सपेक्टर के अरे नगर प्रहरी इन्सपेक्टरले भन्ने भएपछि अहिले म त्यसैको सन्दर्भमा पनि अझ अहिले मेयर साहबसँग पनि यसको लागि काम पनि नरोकिने र त्यो काम पनि व्यवस्थित गर्नको लागिलाई दुईवटा जेसिबीलाई अदल बदल गरी काम गरौँ न भन्नु मात्रै आयो।
अध्यक्षजी, एउटा घटनाक्रम तपाईँको वडाको जुन घटनाक्रमले चाहिँ अहिले इलाका प्रहरी कार्यालयमा किटानी जाहेरी समेत हाम्रो सन्तोषजीले दिनुभएको छ, मेयर साहब तपाईँ र एकजना, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
अब यो त उहाँले एक्लै दिनुभएको होला, देख्नेले अरूले देखेका हुन्छन्, त्यो सिङ्गो समाज छ। हामीले उहाँलाई के कुरोमा लाउनु भएको छ, के कुरोमा लाउनु भएको छैन, भरे त्यहाँनिर बोल्दैखेरिको शब्दले आफूलाई पत्ता लागिहाल्छ। हामीले उहाँहरूलाई त्यहाँनिर त्योसम्म पुगोस् भनेर गएको पनि होइनौँ, तर प्रस्तुति सबैमा आफै आफैमा निर्भर हुँदो रहेछ। अब मेयर साहबले जहाँ त्यहाँको समस्यालाई त्यहाँबाट यो त्यहाँको बजेटकै कुरा आयो, त्यहाँको के अरे ढलको कुरा आयो, त्यो ढललाई चाहिँ समाधान गर्ने भनेर मैले विष्णुचोक टोल विकास समितिले मलाई निवेदन दिएको हुँदाखेरि मैले नगरकोट टोल विकास समितिलाई पनि परिपत्र गरेका थिएँ। उपस्थिति भई त्यो चाहिँ जुन कुरो विवादित ठाउँलाई किन विवाद गरियो के भयो भनेर छलफल गर्नु बोलाएको थिएँ मैले। तर विष्णुचोक टोल विकास समितिहरू चाहिँ आइदिनु भयो, तर सन्तोषको टोली आउनु भएन।
उहाँ आउनु भएन।
किन आउनु भएन भन्ने त उहाँले जान्ने कुरा हो। अहिले पछाडि गाउँलेलाई सोद्धाखेरि, त्यहाँको अरू टोलवासीलाई सोद्धाखेरि हामी अरू काममा गएको थियौँ, तर त्यो माथि पनि ढिलो भएर माथि नै त्यो दिन आउनु भएनौँ भन्ने कुरा गर्नुभयो, त्यो पनि मैले मानेँ। त्यसो भएपछि पछाडि फेरि उहाँहरूको चाहिँ के अरे फेरि दोस्रोचोटि फेरि परिपत्र गरियो। परिपत्रमा उहाँहरू आउनु, तर केही प्रतिनिधिमूलक दुई चार पाँचजना के अरे त्यहाँका अलिकति जान्ने बुझ्ने बुद्धिजीवीहरू नै आउनु भएको थियो। उहाँसँग विभिन्न कुरा छलफल गरेर तपाईँहरूको त्यहाँको समस्यालाई सबै समाधान गरेर तल्लो टोलीहरूसँग चाहिँ एउटा मिल्ने एउटा मिलाएर त्यो खालको चाहिँ त्यो विकास नरोक्ने गरी काम गरेर जानुपर्छ, एउटा वातावरण चाहिँ सिर्जना गरौँ है भनेर पठाउँदा उहाँले ओके भनेर जानुभएको थियो। उहाँले पहल पनि गर्नुभयो होला, तर सन्तोषजीको आफ्नै उसले गर्दा पनि त्यो पहललाई त्यति चाहिँ के अरे फलो गर्नु भएन जस्तो मलाई लाग्यो। अनि मैले उहाँलाई सोद्धा खोइ कुरा त गरेको चाहिँ भएन भनेर भन्ने कुरो थियो। त्यो दिन पनि हामी त्यो पुरानो कुरोलाई बिर्सेर भने के कुरोमा विवाद भएको भनेर मेयर साहब आफै आइसकेपछि मलाई मेयर साहबले बोलाउनु भयो, अनि गएँ। अनि त्यो जुन कुरोमा विषयवस्तुमा विवाद हुँदा तल्लोपट्टिको जो निवेदककर्ताहरूको भनाइलाई चाहिँ उद्धृत गर्दै उहाँले हामीलाई यो ढल यहाँनिर यो हामीले लाएको जो के अरे जालीको उपरमा नकाटिकन त्यो होम पाइप नराखिकन यसलाई सिधै वारपार राखिदिनु लगाइदिनु भएको हुन्थ्यो भन्ने उहाँहरूको भनाइ हो। त्यो अनि मेयर साहबले पनि त्यसो भए त राम्रो कुरा हो। तर अहिले त्यो होम पाइप राखेकोमा अलि अव्यवस्थित पनि छ। त्यो अव्यवस्थित भएकोलाई व्यवस्थित कि त त्यहीँ राख्यो भने व्यवस्थित गर्नु राख्नु पऱ्यो, कि त यताबाट लानु पऱ्यो भन्ने उनीहरूको भनाइ मैले बुझिएको चाहिँ मैले सोधे पनि उहाँलाई त्यही हो, उहाँले त्यही जवाब दिनुभएको थियो। त्यस कारणले अब अहिले हाम्रो सन्तोषजीले अहिले जुन जाहेरी दिनुभएको छ त्यो जाहेरीमा अब कति सम्मत छ कति सम्मत छैन भन्ने कुरा त उहाँको लागि चाहिँ नियमसम्मत होला, तर हामीले त्यहाँनिर उहाँलाई नराम्रो गरौँला नराम्रो भनौँला भनेर पुगेको चाहिँ होइन। त्यहाँको जुन समस्या छ समस्यालाई समाधान गर्ने विभिन्न एङ्गलबाट चाहिँ गरेर जानुपर्छ भन्ने गरी गएको।
तर उहाँको मान मर्दन भयो र उहाँलाई तपाईँ मेयरज्यू र वडा अध्यक्षज्यूको अगाडि नै चाहिँ आक्रमण भयो भन्ने तरिकाले उहाँको किटानी जाहेरीमा उल्लेख छ।
अब आक्रमण त कसरी गरे के गरे भन्ने कुरो पनि हामीले अराएको हुँदैनौँ। हामी त्यो गाउँमा पनि त्यो टोलमा पनि हामीले हाम्रो को टोली हो को ग्रुप हो हामीलाई मतलब भएन। हामी टोल दुईवटा टोल विकास समिति नगर प्रमुखले नगरवासीको हैसियतले हेर्ने हो, मैले वडा अध्यक्षको हैसियतले वडावासीको हैसियतले हेर्ने हो। हामीलाई कुनैलाई चाहिँ काखामा कुनैलाई पाखामा राखेर हिँडे पनि होइनौँ, सबैको कुरा बराबर सुन्ने गरी हिँडे हामी। र जहाँ समस्या छ त्यो समस्यालाई उहाँहरू दुईजनाको मात्रै तर्फबाट समाधान हुनु नसक्दाखेरि हामी गएको पनि हौँ र त्यो समाधान गर्ने वातावरण बनेको पनि छ।
पछाडि उहाँले आफै पनि स्वीकार्नु भएको छ, ठिक छ तपाईँले यति बनाइदिनु हो भने म तपाईँहरूप्रति म कहिले पनि के अरे भनौँ फोन पनि गर्दिनँ, तपाईँहरूसँग म चाहिँ हो म माफी चाहन्छु, सबैजना माफी चाहन्छु उहाँले भनेर हिँड्नु भएको छ। अब पछाडि उहाँले त्यो गर्नुहुन्छ मेयरको पक्षमै मेरो विपक्षमै त्यहाँदेखि उहाँले हामी दुवैजना विपक्षमा सायद चाहिँ त्यो कसले के गर्यो भनेर हामी सबैको गोठालो बस्नु छ, हामी यतातिर गफ गरिरहेको छौँ, उता उनीहरू चाहिँ छलफल गरिरहेको छन्। त्यतिखेर पनि मैले देखेको छुइनँ, भरे म त भिजुअल हेरेर हेरिरहेको छु, त्यो त हामीले देख्दै नदेखेको कुरा। अनि मैले चाहिँ कसले गरे भने चाहिँ त्यसलाई मैले भने यो चाहिँ जनप्रतिनिधि सहितको चाहिँ के अरे उपस्थितिमा छलफल गर्दाखेरि यस्तो काम कुनै पनि हैसियतले गर्नु हुँदैन भनेर मैले भनेको छु। र गरेको छ भने यो चाहिँ गलत छ, तपाईँले यो गलतलाई स्वीकार्नुपर्छ मैले चाहिँ भनेको छु। त्यो उनीहरूमै निर्भर हुन्छ है।
अब अध्यक्ष जाहेरी परिसक्यो, अब यो घटनालाई कसरी सहजीकरण गर्दै हुनुहुन्छ त? त्यहाँ गाउँमा पनि मिलाउनु पर्यो होला, तल्लो गाउँ माथिल्लो गाउँ बिचमा चाहिँ होइन, अब फाटो छ, तपाईँकै जिम्मेवारी पनि हो त्यहाँ।
एउटै वडाको दुईटा टोल।
होइन, मैले त जिम्मेवारी निर्वाह गर्नु भरपुर कोसिस गरेँ।
हजुर।
सन्तोषजी आफ्नै घमण्डपनले पनि उहाँले त्यसलाई नस्वीकार्या हो। यो कुरो त यथार्थ तीर्थसम्म आज बिहानै पुगेको छु त्यो गाउँमा।
ए
त्यो टोलमा चाहिँ त्यहाँ दुई चारजना दिदीबहिनीहरू त्यहाँको चाहिँ स्थानीयसँग गफ पनि गरिरहेको छु, छलफल पनि गरिरहेको छु।
हजुर,
त्यतिखेर पनि उहाँलाई चाहिँ सही ढङ्ग सही ट्र्याकमा हामीले यो विवाद राख्नुपर्छ। उहाँले भन्नुभएको छ हामी विवाद गर्ने पक्षमा छैनौँ, हामी जे हामीलाई समस्या थियो त्यो समस्या समाधान गर्नु आइदिनु भएको छ, भइदिएको छ। तर हाम्रो सन्तोषजीले आफ्नो कुरा मात्रै लागिराख्दाखेरि हामीलाई पनि चित्त नबुझेको कुरा चाहिँ यहाँ छ भनेर भनिदिनु भएको छ। त्यो त अब हामी सबैले बुझ्ने कुरा हो।
त्यो चाहिँ सन्तोषीकै गाउँमा।
मामाजी, अब कानुनी कुरा त छोडिदिउँ, कानुनको व्याख्या गर्ने निकाय होला, व्याख्या गर्ला भोलि।
हो
अब किटानी जाहेरी परेको छ, घटनास्थलमा तपाईँ पनि त्यहाँ हुनुहुन्थ्यो। सामाजिक रूपमा भन्नु पर्दाखेरि गल्ती चाहिँ खास कसको थियो, के भयो थियो, के छ?
गल्ती एक नम्बर कुरा छैन, माथिबाट के अरे प्रदेश सरकारले बजेट लगाइदिनु भएको छ 20 लाख रुपियाँ। 20 लाख बजेटमा अब प्रदेशको बजेट भनेको त्यो बिलोमा आउने ठेक्कापट्टा हो। त्यो कति काम गर्ने हुन्छ भन्दाखेरि 200 कति मिटर खनखन गरिरहेको छ। त्यसले गर्दै लाँदाखेरि तल पुगेन, नपुगेपछि त्यहाँको स्थानीयले आफै पनि जनश्रमदान श्रमदान दिएर काम गर्नुपर्छ भनेर कम्मर कसेर बस्नु भएको।
पुगेन।
तर काम गर्दा न त्यसको ठ्याक्कै निकासामा चाहिँ समस्या निकासा उहाँले अहिले हिजो जस्तै मेयरज्यूले चाहिँ के अरे सँग कुरा गरेको जस्तो हो भने त्यो समस्या हुँदैन थियो। तर त्यस विपरीत चाहिँ कहाँ ठ्याक्कै माथि ठ्याक्कै होम पाइप बिछ्याएको त तपाईँले देख्नु भएको छ।
हो
त्यो होम पाइप बिछ्याइमा चाहिँ तल्लोपट्टिको गाउँलेहरूको चाहिँ गुनासो चाहिँ मसँग चाहिँ त्यसरी आएको।
हो।
अब त्यो गुनासो आइसकेपछि मैले त्यसैको बिचमा नै छलफलको लागि बसेर सहजीकरण गरौँ अनि त्यसलाई चाहिँ मार्ग प्रशस्त गरेर जाउँ न भनेर मैले परिपत्र गरेँ हो। अब आइदिनु भएन। कानुन त अब उहाँले जाहेरी दिनुहुन्छ, उहाँको मान मर्यादा माथि हनन भयो भन्ने कुरा गर्नुहुन्छ भने त त्यो त उहाँको आफ्नो ठाउँमा हो नि त। त्यो त आफूलाई चित्त नबुझेको कुरा खोज्ने, बोल्ने, निकायमा पुग्ने आफ्नो अधिकार हो। अधिकारप्रति हामी चाहिँ अमला ठाडो पार्दैनौँ। तर हामीले के चाहिँ बुझ्नु जरुरी छ भने हामी कहाँ कुन ठाउँमा छौँ, मैले के कति ठिक गरेँ, मैले गरेको कुरो ठिक हो होइन कि म अरूले गरेको ठिक हो भन्ने चाहिँ भन्नुभन्दा पनि आफू पनि पछाडि फर्केर एकचोटि फर्केर हेरेर त्यसै के गर्दा उचित हुन्छ त्यो गर्नु राम्रो होला।
अब प्रहरीमा हिजो उहाँ पुग्नु भएको छ, जाहेरी दिइराख्नु भएको छ, के छ अब तपाईँले त्यताको पाटोलाई चाहिँ के गर्दै हुनुहुन्छ सामान्य?
मैले होइन अघि नै भनेको छु, तल्लो पाटोलाई मैले तल्लो साथीहरूलाई मैले पहिलेदेखि भनेको छु, तपाईँहरू पनि धेरै छलफल गर्दाखेरि पर व्यक्ति नबोल्नु होला, प्रतिनिधिमूलक जसले बोल्दाखेरि सबैको न्याय हुने गरी बोल्न सक्छ र सबैलाई चाहिँ के अरे समेटेर बोल्न सक्छ, उसलाई बोलिदिने। माथिल्लो टोलीबाट पनि त्यही गरेर चाहिँ एउटा साझा सहमतिमा काम गरेर जानुपर्छ, विवाद गर्नु हुँदैन है भनेर मैले भनेर बोलाउँदाखेरि नआइसकेपछि माथिल्लोपट्टिको भनौँ नगरवासीहरूको वडावासीहरूको पनि टोलवासीहरूको पनि त्यस्तो नेगेटिभ चाहिँ मैले सुनिनँ आज बिहान।
हजुर।
सबैले बरु त्यो दिनको कुरा चाहिँ उहाँप्रति नै उहाँ एकलौटी आफ्नै तरिकाले मात्रै बोल्नु भएको हुँदो रहेछ। हामीलाई चाहिँ नि जहाँ पनि मुछ्ने, जहाँ पनि बोलाउने, अनि हिजो पनि बोलाएको थियो, हामी त अब तपाईँको कुरा मात्रै सुन्न कति आउने, हाम्रो कुरै त सुन्नुहुन्न भनेर हामी त भेला भयौँ, एक्लै चाहिँ के अरे इलाकामा गएँ है भनेर गएको छ भनेर। अनि ती आमैले, एकजना आमैले भन्दै हुनुहुन्थ्यो, अब मेयरलाई पक्रिने, के अरे वडाध्यक्षलाई पक्रिने पुलिस आयो भने हामीले चाहिँ उहाँलाई नै जेल लान्छ होला नि त भनेर मलाई त्यसरी गरेर बोलाउनु भयो।
ए
अलिक व्यङ्ग्यमा के रहेछ त भनेर बुझ्दाखेरि उहाँहरूको कुरा चाहिँ सबैलाई भेला गरेर सधैँको जस्तै भेला गरेर केही न केही पोइन्ट दिनु चाहिँ खोज्नु भएको रहेछ, तर त्यो पोइन्ट पाउनु भएन।
ए
अहिले उहाँहरू चाहिँ हामी मेयर साहब र वडा अध्यक्ष आउनु भएको कुरोमा हामी सहमत छौँ।
हजुर।
यो काममा हामी जसरी पनि काम हुनुपर्छ भन्नेमा हामी सहमत छौँ। हामी यो चाहिँ झिना मसिना चाहिँ यो एकअर्कामा चाहिँ आफ्नो कुरा मात्रै ल्याँडा ढिपी गरेर जाने पक्षमा चाहिँ हामी छैनौँ भन्ने कुरो गरेपछि त्यो झगडा हुने द्वन्द्व हुने व्यक्ति एकजना व्यक्ति बाहेक अरूसँग त्यो देखिँदैन।
हुन त अस्ति त्यो मेयर साहबले अन्तिममा जुन कुरा भनिदिनु भएको थियो नि होइन, तल बानडाँडा विश्वचोकवासीले तपाईँहरू श्रमदानमा निस्किने हो भने यो निकासा ड्रेनको निकासा तलै पुर्याउने भन्दाखेरि कुरो कस्तो मिलिसकेको थियो।
हजुर, मिलिसकेको थियो, मिलिमिसकेको त त्यही कुरा गर्दा अगाडि चाहिँ उहाँले त्यसलाई पनि एकखेप चाहिँ चिरेर विद्रोह गर्नुभएको हो।
हो,
त्यो चाहिँ के भएको भने तल्लोपट्टिको मात्रै कुरा सुनिया जस्तो बुझिन्छ त्यहाँ।
उहाँले अलिकति इगो लिनुभयो।
हो, त्यो यो लिनुभयो, त्यसले गर्दा होला। अब अहिले उहाँलाई चाहिँ मेरो विचारमा भरिसक्यो त्यता त्यो नसोचेर गाउँ बनाउने मान्छे म के गर्छु भन्ने मान्छेले अलिक फराकिलो सोच बनाउनु पर्छ होला भन्ने मलाई लाग्छ।
हो, अगुवा। हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद, धन्यवाद।
नम्बर 11 वडा।
ल यसरी काम हुँदैछ धमाधम।